नेपाली काङ्ग्रेसका लिडरहरू नेताहरूले प्रचण्ड र उसको चाहिँ माधवजीको लाज ढोक्न ल्याएको यसको औचित्य छैन भनेर खण्डन गरेको थाहा पाउनु भएन तपाईँ? अमेरिकनहरूले भन्नु पर्दैन, एकतर्फी यहाँकाले भनेर हुन्छ। त्यो
एमसीले यो सकारात्मक छ हाम्रो धारणा यो प्रति भनेर भनिरहेको छ त।
कहाँ भनेछ? होइन, त्यो झुट हो। त्यो
धरतीलाई चाहिँ शक्ति राष्ट्रहरूको चलखेल गर्ने, द्वन्द्वको विषय बनाउने त्यो नियत लुकेको छ। सहयोगको कोणबाट होइन, यो लगानी र चाहिँ आइपिएस अन्तर्गतको अथवा इन्डो पेसिफिक रणनीति लागू गर्ने।
कम्युनिस्ट आन्दोलनको पुरानो नेता हुनुहुन्छ केसीजी, तपाईँ अहिले जुन सडकमा हिँडिरहनु भएको छ नि आन्दोलन गरेर, यो पनि विदेशी सहयोगमा बनेको सडक हो। नेपालमा विदेशी अनुदान, विदेशी सहयोग नल्याउँदासम्म नेपालको विकास गर्न आजको दिनमा सम्भव त छैन नि त।
तपाईँहरूको जस्तै यस्तो मनोवृत्ति प्रवृत्तिले मुलुक चाहिँ पराधीन हुँदै गयो, आफूले केही गर्न सकिन्न, सबै विदेशीले गरिदिन्छन् भन्दा न आज मुलुक संसारको सबभन्दा नाङ्गो भोको सबैको अवहेलित भयो त।
संसद भनेको जनताको प्रतिनिधित्व, प्रतिनिधिहरू र त्यहाँ बन्ने हरेक कुराहरू, त्यहाँ हुने कुराहरू भनेको हाम्रो प्रतिनिधि। हामीले सडकबाट खारेज गरेको चिज कसले गरेर त्यहाँ चाहिँ उनीहरू लगेर लादेर हुन्छ? हामीले सडकबाट खारेज गरिदिइसक्यौँ त्यसलाई, एमसिसी हुँदैन भनिसक्यौँ हामीले।
जनताबाट निर्वाचित प्रतिनिधिले पास गरिसके, अब तपाईँहरू सडक सङ्घर्ष गर्नुहुन्छ।
अनि फेरि चुनाव लड्ने होला नि त, गाउँ त आउने होला नि त। हामीले जे भनेर पठाएका छौँ हाम्रो प्रतिनिधि त्यो गर्ने होला नि त। ऊ प्रतिनिधित्व भने ऊ मालिक होइन नि, हामी उहाँको दास होइन, हामी उहाँको भोटर हौँ, हाम्रो नेता बनेर जाने हो, प्रतिनिधि बनेर जाने हो। हामीले सडकबाट बारम्बार आन्दोलनबाट हामीले एमसिसी हुँदैन, यो राष्ट्रघात हो भनेर यति विरोधको बिचमा पास गर्ने, त्यो हाम्रो प्रतिनिधि हुनसक्छ? त्यो कदापि हाम्रो प्रतिनिधि होइन। त्यो राष्ट्रघातीहरू हुन्, तिनको पनि हिसाब किताब हुन्छ। को प्रचण्ड?
पुष्पकमल दाहाल प्रचण्ड
को त त्यो को? त्यही त, को पुष्पकमल दाहाल भने?
माओवादी केन्द्रको अध्यक्ष,
म चिन्दिनँ, म चिन्दिनँ, म चिन्दिनँ, मैले
चिन्नुहुन्न प्रचण्डलाई? तपाईँ कम्युनिस्टवादीको युवा कार्यकर्ता, प्रचण्डलाई चिन्नुहुन्न?
चिन्दिनँ मैले।
हो, कोरोना डर पनि त छ नि, अमेरिकाको मात्रै हो र।
स्वागत छ हजुरलाई।
धन्यवाद।
अब संसदबाट एमसिसी अनुमोदन गरिसक्यो सरकारले, अब तपाईँहरू फेरि सडकमा उत्रिनु भएको छ, यो खारेज हुनपर्छ भनेर सम्भव देख्नुहुन्छ खारेज गर्न?
सम्भव भएरै नि जनता आएका हुन् नि सडकमा, त्यो यहाँ चाहिँ घाम ताप्न आएका हुन् जनता। संसदबाट पारित हुनुभन्दा पहिले पनि देशव्यापी रूपमा विरोध छ नेपाली जनताको। कुनै पनि देशको शक्ति त जनता हो नि, त्यो देशका मुठीभर शासक होइनन् नि। शासकले त जे पनि गर्छन् राष्ट्रघातका विरुद्धमा, जनताले ठिक गर्छन् नि, जनताले आन्दोलन गर्छन्।
तर प्रचण्डले अब व्याख्यात्मक टिप्पणी ल्याएछौँ, यसलाई अमेरिकाले मान्छ, अब यसमा कुनै राष्ट्रघात छैन भनेर पनि त भनिरहेछन् नि।
नेपाली काङ्ग्रेसका लिडरहरू नेताहरूले प्रचण्ड र उसको चाहिँ माधवजीको लाज ढोक्न ल्याएको यसको औचित्य छैन भनेर खण्डन गरेको थाहा पाउनु भएन तपाईँ? त्यो त थाहा भइसक्यो नि।
तर अन्तर्राष्ट्रिय कानुन सम्मत छ भनेर भन्छन्।
त्यो उनीहरूले भनेर हुन्छ कि एमसिसीले भन्नुपर्छ?
तर
अमेरिकनहरूले भन्नु पर्दैन, एकतर्फी यहाँकाले भनेर हुन्छ। त्यो
एमसीले यो सकारात्मक छ हाम्रो धारणा यो प्रति भनेर भनिरहेको छ त।
कहाँ भनेछ? होइन, त्यो झुट हो। त्यो उनीहरूले कमा फुल हिसाब केही पनि बदलिन्न भनेर पहिले नै सोधे होइन अमेरिकी सरकारलाई, यो संशोधन हुन्छै हुन्न, यो बदलिन्छै छैन, हुँदाखेरि कहीँ हुँदै हुँदैन, यो जस्ताको तस्तै पारित हुनुपर्छ भनेर भने जवाफ दिएको होइन। यिनीहरूले आफूले चाहिँ अब व्याख्या गरेर आफ्नो मनचिन्ती कुरा गरेर हुन्छ, उसले मान्न पर्दैन, उसले स्वीकार गर्न चाहिँ कति समय रह्यो अब भन्नु पर्दैन त्यो। यहाँ संसदबाट पारित हुनु बित्तिकै उनीहरूले आधिकारिक यो चाहिँ हामीले मान्छौँ भनेर घोषणा गर्नु पर्दैन त्यो। कहाँ
तपाईँ कम्युनिस्ट आन्दोलनको पुरानो नेता हुनुहुन्छ केसीजी, तपाईँ अहिले जुन सडकमा हिँडिरहनु भएको छ नि आन्दोलन गरेर, यो पनि विदेशी सहयोगमा बनेको सडक हो। नेपालमा विदेशी अनुदान, विदेशी सहयोग नल्याउँदासम्म नेपालको विकास गर्न आजको दिनमा सम्भव त छैन नि त।
तपाईँहरूको जस्तै यस्तो मनोवृत्ति प्रवृत्तिले मुलुक चाहिँ पराधीन हुँदै गयो, आफूले केही गर्न सकिन्न, सबै विदेशीले गरिदिन्छन् भन्दा न आज मुलुक संसारको सबभन्दा नाङ्गो भोको सबैको अवहेलित भयो त, केही गर्न सकिन्न। अनि जुन देशले विकास गरेछ त्यो अरूबाट आएर गरे हो, अमेरिकाले विकास अन्ताबाट ल्याएर गरे हो, चाइनाले विकास अमेरिकाबाट ल्याएर गरे हो। त्यही परनिर्भरता मानसिकता तपाईँले नै अहिले प्रकट गर्नु
तपाईँलाई थाहा छ नि, अमेरिका सबैभन्दा विश्वमा सबैभन्दा धेरै ऋण लिने राष्ट्रमध्ये पर्छ नि अमेरिका पनि।
हो त। उसले ऋण ल्यायो, चापट ल्यायो त उसले अरूलाई पनि त चाहिँ त्यस किसिमले गाँजेको छ नि। अरूलाई चाहिँ ऋण दिन्छ, साउ बिहा ठेकी कोसली त्यो देशको सार्वभौमता अखण्डता सबै लुटेर लिन्छ।
त्यो पनि छ नि त।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अमेरिकाबाट 60 अर्ब ल्यायौँ, अब चाइनाबाट 70 अर्ब ल्याउँछौँ, भारतबाट 80 अर्ब ल्याउँछौँ र देशको विकास गर्छौँ भनेर भनेका छन्। अब देशको विकास गर्ला जस्तो देखिन्छ त काङ्ग्रेस सरकारले?
होइन,
तपाईँहरू विरोध गर्नुहुन्छ।
दसौँ खरब रुपियाँ चाहिँ विदेशबाट ल्याए। अहिले पनि चाहिँ दिनको 1500 2000का दरले तपाईँहरू जस्ता ठिटाहरू भाग्या भागै छन्, विदेश गएका छन्। त्यही विदेशीको सहायताले त हरिकङ्गाल भयो त यहाँ त। केही शासकहरू, मुठीभर शासकहरूले तर मारे, खाए, आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ पुरा गरे, गुटगत स्वार्थ पुरा गरे। नेपाली जनताले पायो के? तपाईँ एयरपोर्ट जानुहोस् त, त्यहाँ पासपोर्ट बनाउनु त त्रिपुरेश्वर जानुहोस् त, यो हुलभन्दा ठुलो हुल छ त्यहाँ नयाँ पिँढी विदेश जानलाई पासपोर्ट गराउने। तिनका सहायताले तिनले रोकिनु पर्दैन, यहाँ कल कारखाना उद्योग धन्दा खोल्नु पर्दैन थियो। उनीहरू यहीँ चाहिँ काम गर्ने, यहीँ रोजगारी पाउने व्यवस्था गर्नु पर्दैन थियो। अहिलेसम्म आएको आर्थिक सहायताले नेपाली जनताले के पाए? केही शासकहरूले लुटे, खाए, मोज गरे। त्यस कारणले यिनी जम्मै अफवाह हुन्। अहिलेसम्म ल्याएको चाहिँ विदेशी सहायताको दुरुपयोग पनि भयो, ल्याए पनि यसरी नेपाली जनताले विरोध त गरेका थिएनन्। एमसिसीकै विरोध गर्नुको पछाडि त धेरै छ नि कारण त।
तर चित्रबहादुर केसीजी, तपाईँलाई पनि अवसरवादी नेताको रूपमा चाहिँ हेरे नि हिजो आज। हिजो कम्युनिस्टसँग मिलेर वाम गठबन्धनमा चुनाव लड्नुभयो, अनि त्यही सरकार फुटाउन फेरि काङ्ग्रेसलाई समर्थन गर्नुभयो, अनि अहिले फेरि काङ्ग्रेस सरकारले ल्याएको एमसिसी अनुमोदन गरेको कुरालाई तपाईँ सडकमा विरोध गर्दै हिँड्नु भएको छ।
होइन, त्यो एमसिसी पारित गर्न बन्यो गठबन्धन नै होइन, प्रतिगमनको विरुद्धमा सङ्घर्ष गर्न बनेको गठबन्धन हो। प्रतिगमन केही आधी त ठेगान लाग्यो, अझ बाँकी प्रतिगमन ढङ्गढङ्गाउँदैछ। त्यस कारणले अब कार्यगत एकता हुन्छ, सहकार्य हुन्छ। पहिले त सहकार्यको नीति के हो, कार्यगत एकताको नीति के हुन्छ त्यो बुझ्नु न। त्यस हुनाले कुनै बेला चाहिँ काङ्ग्रेसको विरोध हुन्छ, काङ्ग्रेससँग सहकार्य पनि हुन्छ, एमालेसँग विरोध हुन्छ, सहकार्य नै हुन्छ। त्यस कारणले त्यो राजनीतिमा
समय र परिप्रेक्ष्य अनुसार जनताको माहौल जता जान्छ त्यतै दौडिनुहुन्छ तपाईँहरू, होइन?
जनताको माहौल होइन, देशको चाहिँ अवस्था के भएको छ, देशलाई चाहिँ शासकहरूले पार्टीहरूले कता लागेका छन्, त्यसको आधारमा सङ्घर्ष हुन्छ। जुन एजेन्डा चाहिँ सहमति हुन्छ राजनीतिक पार्टीहरू त्यसमा सहकार्य हुन्छ।
हिजोसम्म ओलीले प्रतिगमन गरे भन्नुभएको थियो, अब देउवा सरकारले एमसिसी संसदबाट अनुमोदन गरे, सरकारबाट बाहिरिनु भयो होइन तपाईँहरू?
सरकारमै थिएन भने तपाईँलाई थाहै रहन्छ, के पत्रकारिता गर्नुहुन्छ?
पाँच दलीय गठबन्धन त थियो हिजोसम्म, पाँच दलीय गठबन्धन त हो,
राष्ट्रिय जनमत त सरकारमा थियो, गठबन्धनमा थियो, सरकारमा थियो। गठबन्धनलाई समर्थन गरेर प्रतिपक्ष यहाँ बसेको,
अब प्रतिपक्ष,
त्यो गठबन्धनमा बसेपछि नि प्रतिबन्धनमा थियो हामी, हो त।
सधैँ प्रतिपक्ष
समर्थन पनि थियो, विरोध पनि थियो।
हुन्छ। धेरै धेरै धन्यवाद, स्वागत छ तपाईँलाई।
ल ल ल।
ए धन्यवाद धन्यवाद।
सरकारले अब एमसिसी अनुमोदन गरिरह्यो, तपाईँहरू सडकमा सङ्घर्ष गरिरहनु भएको छ, यो कहिलेसम्म गर्नुहुन्छ यो सङ्घर्ष?
अनि सङ्घर्ष सडकमै हुन्छ मूलत जहिले पनि, र जहिलेसम्म यो लागू नहुने परिस्थिति सिर्जना गरिँदैन त्यो बेलासम्म सङ्घर्ष जारी हुन्छ।
अनि यो सडकमा सङ्घर्ष गरिरहँदा अब विदेशी सहयोग चाहिन्छ, विदेशी अनुदान चाहिन्छ नेपाललाई। तपाईँले सङ्घर्ष गरिरहेको सडक पनि यो विदेशले बनाइदिएको सडक हो, त्यही सडकमा हिँडेर तपाईँले सङ्घर्ष गरिरहनु भएको छ। अब एमसिसी राष्ट्रको हितमा छ भनेर कङ्ग्रेसहरूले भनिरहेछन्, तपाईँहरूको धारणा अब के हो? अबको लाइन के हो तपाईँहरूको?
पहिलो कुरा त निरपेक्ष रूपमा विदेशी सहयोग लिने वा नलिने भन्ने मुद्दा नै होइन। संसारभरि सहयोगको वातावरणहरू एउटा देश र अर्को देशले गरिराखेका हुन्छ, त्यो आम कुरा हो, त्यसको विरोध होइन। त्यसो त एमसिसी न सहयोग हो न अनुदान हो, त्यो त लगानी हो नि। नेपालको जलविद्युतलाई बहुराष्ट्रिय कम्पनीको हातमा लैजानका निम्ति गरिएको लगानी हो पहिलो कुरा। त्यसकारण लगानी गर्दाखेरि स्वाभाविक रूपमा त्यहाँ स्वार्थहरू हुन्छन् र एमसिसीका तिनवटा स्वार्थहरू छन्। एमसिसी सम्झौताका तिनवटा स्वार्थहरू छन्। पहिलो स्वार्थ चाहिँ नेपालको जलविद्युतलाई बहुराष्ट्रिय कम्पनीमा लैजानु हो। दोस्रो स्वार्थ चाहिँ दोस्रो स्वार्थ चाहिँ नेपाली धरतीलाई चाहिँ शक्ति राष्ट्रहरूको चलखेल गर्ने, द्वन्द्वको विषय बनाउने त्यो नियत लुकेको छ। सहयोगको कोणबाट होइन, यो लगानी र चाहिँ आइपिएस अन्तर्गतको अथवा इन्डो पेसिफिक रणनीति लागू गर्ने नीति अन्तर्गतको भएको हुनाले यसको विरोध स्वाभाविक छ।
हुन्छ,
धन्यवाद। उतै गरौँला, अब उतै, अब उतै, अब उतै, अब उतै, अब खुल्ला हुन्छ।
थोरै थोरै सानो बाइट।
धन्यवाद।
हजुरको परिचय नि के?
म सन्देश गिरी, चे फोर्स नेपालको सर्वोच्च कमान्डर।
कहाँदेखि आउनु?
हजुर, म पोखराबाट।
कहाँदेखि हजुर? पोखराबाट आउनु।
हजुर,
अहिले अब सरकारले एमसिसी अनुमोदन गरिसकेको छ संसदबाट, तपाईँहरू आन्दोलनरत हुनुहुन्छ। तपाईँ अब युवा तपाईँहरू जसरी अहिले आन्दोलन गरिरहनु भएको छ एमसिसीको, के देखेर आन्दोलन गरिरहनु भएको छ?
हेर्नुहोस्, प्रमुख कुरा हामी नौजवानहरूमा एउटा कर्तव्य, राष्ट्रियता सङ्कटमा पर्ने बेला युवाहरू सडक आउनु पर्ने त्यो हाम्रो दायित्व कर्तव्य हो। जब राष्ट्र रहँदैन हामी रहँदैनौँ। त्यसो भएपछि यो राष्ट्रघाती सम्झौता भन्ने पटक पटक हरेक हरेक बुँदाहरूमा छ यो कुरा, यो राष्ट्रघाती हो भन्ने प्रमाणित छ। त्यसकारण हामी सडकमा आएका।
तर सरकारले भनिरहेको छ कि यो देश विकास गर्नको लागि अनुदान चाहिन्छ, सहयोग चाहिन्छ, हामीले त्यो लिन आवश्यक छ भनेर भनिरहेको छ। अब एक किसिमले हेर्ने हो भने देशका विभिन्न राष्ट्रिय आयोजनाहरू, परियोजनाहरू विदेशी सहयोगमा नै बनेका छन्। यसर्थ यो पनि एउटा विदेशी सहयोग हो भनेर बुझ्दा हुँदैन र?
हेर्नुहोस्, हामी वैदेशिक सहयोगको अथवा मित्र राष्ट्रहरूसँग सम्बन्धमा कुनै त्यो आँच आओस् भन्ने चाहन्नौँ। हामीलाई यस्ता सहयोगहरू चाहिन्छन्, तर त्यो सहयोगभित्र रोकिएको साम्राज्यवादी कदम हामीलाई चाहिँदैन। त्यो साम्राज्य त्यहाँको त्यो इन्डो पेसिफिक रणनीति हो, एउटा रणनीति अन्तर्गतका कुनै पनि सहयोग हामीलाई मान्ने छैन। र जहाँसम्म चाहिँ देश विकासको कुरा गर्नुहुन्छ, 4% कुल बजेटको 4%को पैसाले देश बन्छ? देश बनाउन परियोजना चाहिनेलाई कोष बनाइ हुँदैन, शहीदको नाममा कोष बनाइ हुँदैन। विकास क्रम राज्यले के सहयोगबाट लिएर मात्र चल्ने हो? राज्य अहिलेसम्म त्यहीबाट चलेको हो। सहयोग लिने हो, मित्र राष्ट्रहरूसँग पनि मित्रवत सम्बन्धहरू अगाडि बढाउने हो। पुरानो मित्र हो हाम्रो अमेरिका र अमेरिकाको जनताप्रति हाम्रो कुनै दुश्मनी अथवा पूर्वाग्रह होइन। तर जबरजस्ती सहयोगको नाममा साम्राज्यवादी कदम लाद्न खोजिन्छ भने हामी त्यसको प्रतिकार गर्छौँ, त्यसको प्रतिरोध गर्छौँ। यसरी कसैसँग सहयोग मागेर चाहिँ देश चल्ने होइन, यो गलत बुझाइ हो हाम्रो।
तब तपाईँहरूले राष्ट्रघात छ भनेर भनिरहनु भएको छ, तर प्रचण्ड माधव नेपालहरूले व्याख्यात्मक टिप्पणीसहित पास गरेका छौँ, यो व्याख्यात्मक टिप्पणीले चाहिँ यो कुनै राष्ट्रघात हुन दिँदैन भनेर भनिरहेका छन्। यसप्रति के भन्नुहुन्छ?
को प्रचण्ड?
पुष्पकमल दाहाल प्रचण्ड
को त त्यो को? त्यही त, को पुष्पकमल दाहाल भने?
माओवादी केन्द्रको अध्यक्ष,
म चिन्दिनँ, म चिन्दिनँ, उहाँ चिन्दिनँ मैले,
चिन्नुहुन्न प्रचण्डलाई? तपाईँ कम्युनिस्टवादीको युवा कार्यकर्ता प्रचण्डलाई चिन्नुहुन्न?
चिन्दिनँ मैले।
अब यी जुन मञ्चमा तपाईँहरूले 6 राजनीतिक दल देख्नु भएको छ, ती राजनीतिक दलसँग सँगसँगै जनयुद्ध लडेका नेताकै तपाईँहरूको सुप्रिम कमान्डर पहिलाको,
यस्तो छ क्या, हेर्नुहोस्, नेतृत्वका आयामहरू हुन्छन्, चरणहरू हुन्छन्। तत्कालीन 58 साल अगाडिको प्रचण्डलाई म मान्छु, धन्यवाद। त्यसपछिको प्रचण्ड म चिन्दिनँ,
अहिलेको प्रचण्डलाई चिन्नुहुन्न तपाईँ,
म चिन्दिनँ, सरोकार छैन।
माओवादी केन्द्रलाई पनि चिन्नुहुन्न,
माओवादीप्रति उच्च प्रेम छ, माओवादी आन्दोलनप्रति उच्च प्रेम छ, तर प्रचण्ड चिन्न पर्ने के जरुरी छ?
व्याख्यात्मक टिप्पणीलाई त चिन्नुहुन्छ होला नि।
त्यही भएर नचिने हो प्रचण्डलाई, व्याख्यात्मक टिप्पणीले गर्दा नचिने हो। श्रद्धेय नेता हो 58 अघिको, त्यसपछिको प्रचण्ड म चिन्दैन, सरोकार छैन।
त्यसो भए व्याख्यात्मक टिप्पणीको बारेमा केही भन्नु छैन,
त्यो बोल्नु नै छैन नि। व्याख्यात्मक टिप्पणी बारेमा के व्याख्या गर्नु? त्यो व्याख्यात्मक टिप्पणी गर्नका निम्ति अर्को व्याख्यात्मक टिप्पणी बनाउनुपर्छ।
थोरै व्याख्या गरिदिनु न। व्याख्यात्मक टिप्पणी
अब यो हेर्नुहोस्, यो साम्राज्यवादी कदम लाद्ने, तल दुई भूमिका देखाउने, दुई चरित्र देखाउने, यो साम्राज्यवादी कदम लाद्नका निम्ति जनतालाई झुकाउने, आँखामा छारो हाल्नको लागि सानो पर्दा मात्रै हो, सामान्य सानो झिनो पर्दा मात्रै हो, अरू केही पनि होइन।
झुक्क्याउने टिप्पणी हो त्यसो भए त्यो।
त्यो झुकाउने, त्यो आँखामा छारो हाल्ने नि सानो पर्दा मात्रै हो।
अब यो तपाईँहरूले चाहिँ एमसिसी खारेज गर्नुपर्छ भनेर भनिरहनु भएको छ होइन, संसदबाट अनुमोदन भइसक्यो, अब खारेज हुने सम्भावना कतिको देख्नुहुन्छ? सम्भावना त छैन जस्तो भन्ने पनि छन्।
यस्तो छ हेर्नुहोस्, संसद भनेको जनताको प्रतिनिधित्व, प्रतिनिधिहरू र त्यहाँ बन्ने हरेक कुराहरू, त्यहाँ हुने कुराहरू भनेको हाम्रो प्रतिनिधि। हामीले सडकबाट खारेज गरेको चिज कसले गरेर त्यहाँ चाहिँ उनीहरू लगेर लादेर हुन्छ? हामीले सडकबाट खारेज गरिदिइसक्यौँ त्यसलाई, एमसिसी हुँदैन भनिसक्यौँ हामीले।
जनताबाट निर्वाचित प्रतिनिधिले पास गरिसके, अब तपाईँहरू सडक सङ्घर्ष गर्नुहुन्छ।
अनि फेरि चुनाव लड्ने होला नि त, गाउँ त आउने होला नि त। हामीले जे भनेर पठाएका छौँ हाम्रो प्रतिनिधि त्यो गर्ने होला नि त। ऊ प्रतिनिधित्व भने ऊ मालिक होइन नि, हामी उहाँको दास होइन, हामी उहाँको भोटर हौँ, हाम्रो नेता भनेर जाने हो, प्रतिनिधि भनेर जाने हो। हामीले सडकबाट बारम्बार आन्दोलनबाट हामीले एमसिसी हुँदैन, यो राष्ट्रघात हो भनेर यति विरोधको बिचमा पास गर्ने, त्यो हाम्रो प्रतिनिधि हुनसक्छ? त्यो कदापि हाम्रो प्रतिनिधि होइन, त्यो राष्ट्रघातीहरू हुन्, तिनको पनि हिसाब किताब हुन्छ, छिटै हुन्छ।
तपाईँ खास कुन पार्टीबाट, यो 6 राजनीतिक दलमध्ये कुन पार्टीबाट बिलोङ गर्नु?
म यो कुनै पनि पार्टीमा बिलोङ गर्दिनँ, मेरो उच्च समर्थन छ राष्ट्रघातको विरुद्धमा आउनुभएका सम्पूर्ण नेताप्रति, श्रद्धेय नेताहरूपछि मेरो नमन छ। म चे फोर्स नेपाल चेपर्स नेपाल एउटा युवाहरूको वामपन्थी एउटा संस्था छ, कम्युनिस्ट एउटा शक्ति छ, त्यसको तर्फबाट प्रतिनिधित्व गर्न आइरहेको छु।
बोली त तपाईँको नेत्र विक्रम चन्दको विप्लवको जस्तै जस्तै रहेछ त।
क्यारेक्टर पनि उस्तै उस्तै भएछ, त्यही भएर हो,
पानीको व्यवस्था हामीले मिलाइएका छौँ र सम्पूर्ण स्वयंसेवक साथीहरूले
बानी बेहोरा पनि त्यस्तै छ।
त्यसो भए तपाईँ आफूलाई चाहिँ नेत्र विक्रम चन्द विप्लवसँग दाँच्नुहुन्छ,
म दाँच्दिनँ, मेरो प्रिय सहयोद्धा हुनुहुन्छ, म दाँच किन दाँच्नु पर्यो त?
उहाँप्रति श्रद्धा छ त्यसो भए।
अफकोर्स नेता हो।
अमेरिकी साम्राज्यवादको विरुद्ध खबरदारी गर्नेछौँ।
हुन्छ, अमूल्य समय दिनुभयो तपाईँलाई धेरै।
धन्यवाद।
सम्पूर्ण।